असंबैधानिक सरकारले प्रतिनिधि सभा किन भङ्ग गरेको भने देशलाई बेलगाम छाडा तन्त्रमा चलाउनका लागि यो भङ्ग गर्यो। यो असंवैधानिक ढङ्गले भङ्ग गरेको छ। सिफारिस गर्ने हैसियतै नभएकाहरूले सिफारिस गरेका छ र संविधानमा कुनै धारा केही नभएको ठाउँमा राष्ट्रपतिज्यूले भङ्ग गर्नुभएको छ, गर्नु हुँदैन थियो। त्यसकारण हामीले संविधान यो विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाको माग गर्दछौँ, त्यसका लागि आन्दोलन गर्दछौँ र अगाडि बढ्छौँ। 22 गते साथीहरूलाई थाहा छ, वडा वडामा 22 गते हामी सशक्त प्रदर्शन गर्छौँ। विभिन्न देशका विभिन्न भागमा भइरहेको छ, आज कहाँ भइरहेको छ मलाई याद पनि भएको छैन, विभिन्न ठाउँमा भइरहेको छ। 22 गते हामी वडा वडामा कार्यक्रम गर्छौँ। साथीहरूले भव्य तयारी गर्नुहोला, वडा वडाको कार्यक्रम भव्य प्रदर्शन गर्नुहोला। दोस्रो 25 गते पालिका पालिकामा गर्दैछौँ, त्यसलाई पनि भव्य भव्य बनाउनु। हामीले एउटा विशाल सशक्त प्रदर्शन गर्दैछौँ। मान्छे ओइलाए सेलाए के भए डराए भन्ने त्यो हो पनि, तर एमाले छ नि, यसले सबलाई पानी छम्किनुपर्छ, सबलाई उठाउनुपर्छ, सबलाई जगाउनुपर्छ, सबलाई झकझकाउनुपर्छ र उठाउनुपर्छ। 6 गते काठमाडौँमा उठाइन्छ। त्यस कारण यसको तयारी राम्रो गर्नुहोला साथीहरूले। झलनाथजी अस्ति राति यहाँ 12 बजेसम्म यहीँ हुनुहुन्थ्यो, उता जाँदै जान्न भन्नुहुन्थ्यो अस्ति राति।
यता मिलेन अरे उता।
हिजो बिहानै के भएछ भने हिजो त फेरि पुग्नु भएछ
उचित वातावरण बनेन अरे, कमरेडले उचित वातावरण बनाइदिनु भएन अरे।
होइन। लफाजी सिद्धान्त के जति के जति हुँदैन त्यो, न सिद्धान्तले पार्टी जोडियो न सिद्धान्तले फुटो। चाहिएको छ पद, पदको कुरा गरौँ, सिद्धान्त तपाईँले के चाहियो त्यो चाहिँ भन्नुहोस् सिधा कुरा भनेर मैले भने हो। यो सिद्धान्तका लफडा प्रकारको यो। अनि तपाईँ कुन सिद्धान्त नमिलेर चाहिँ पार्टी फुटाउन लगाउनु भएको थियो? पार्टी फुटाउने कुरा कुनै सिद्धान्तले दिन्छ? नचाहिने कुरा। त्यस कारण मैले त्यही भनिदिएको थिएँ। अब वातावरण त त्यति बनेन, त्यो ठिकै हो।
3 नम्बरको नेता हो।
त्यसो भएर अब उत्साहित ढङ्गले साथीहरू लागौँ। एउटा पहिले नै फैसला सुनाइसकेका मान्छेलाई आयोगको अध्यक्ष बनाएर फेरि एउटा आयोग बनाएको ड्रामा गरेको छ। यो ड्रामा मात्रै हो। मैले त भनेको छु मलाई ड्रामा सामा खेल्न आउँदैन, त्यस कारण म यसमा सामेलै छैन, खेल्दैन, सिद्धियो। अब हामी देखिराखेका छौँ, अदालतले 2 दिन अगाडि अदालतले भन्छ राजदूत फिर्ता नल्याऊ। अहिलेको सरकार फागुन 21मा चुनाव गर्नलाई काम जिम्मा दिएको छ। ऊ नेता कुन भन्छ के भन्छ, चुनाव नगराई छोड्दिन भन्छन्, तर पार्टीका नेताहरूको अनुहार हेर्न मन छैन भन्छ, कुरा गर्न मन छैन भने यिनले चुनाव कसरी गराउँछ? अर्को अदालतले फैसला गर्छ राजदूत फिर्ता गरेको मिलेन, के काम गर्न दिनु भनेर अदालतले भनेर हुन्छ भनेर प्रधान न्यायाधीश भइसकेकी मान्छे अदालतको यस्तो ठाडो अपमान अदालतले भनेर हुन्छ, तुरन्त फिर्ता भयो। आफ्नै मातहतमा छ अहिले परराष्ट्र मन्त्रालय, उनकै आदेशमा पत्र लेख्न लगायो। अब यो त के भने पहिले नैदेखि अनधिकृत काम गर्दै, असंवैधानिक ढङ्गले चल्दै, असंवैधानिक प्रधानमन्त्री, असंवैधानिक क्रियाकलाप, असंवैधानिक संसद विघटनको सिफारिस गर्दै पल्किँदै संविधान मिच्दै केही पनि नगरी अदालत आगो लाउनेहरूबाट बनेको सरकार यो कोबाट बनेको? जनप्रतिनिधिले बनाएको हो, छानेर बनाएको हो, संसदले बनाएको हो, चुनावले बनाएको हो, एउटा भोट परेको छ। यस्तो यो त के भने एउटा कृत्रिम, यो मैले अस्ति नै भनेको थिएँ, हाउमा भनेको छ।